नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। संविधान अन्तर्गत शपथ खाएर संसदमा संविधान मान्दिन भन्नु इमान्दारिताको खडेरी भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीले धरानका मेयर हर्क साम्पाङलाई भने खानेपानीको प्रबन्ध गर्ने प्रक्रिया अघि बढ्यो, धरानवासीलाई सुनाइदिनुहोला। फरार रहेका दुर्गा प्रसाईका दाई राकेश प्रसाईलाई प्रहरीले गर्यो पक्राउ, सोधपुछका लागि नियन्त्रणमा लिइएको भनाई। वरिष्ठ पत्रकार भैरव रिसालको निधन, पार्थिव शरीर अस्पताललाई दान। रवि लामिछाने भैरवा कारागार चलान, ब्लक 4मा एक्लै। जेलबाट रवि लामिछानेको सन्देश, म माथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, नेता कार्यकर्तालाई पार्टीको साख बचाइराख्न निर्देशन। यही चैत 15 गते तीनकुनेमा भएको प्रदर्शन र पत्रकार सुरेश रजक रहेको घरमा आगो लगाएको आरोपमा एनी कुँवर पक्राउ। नेपालमा राजतन्त्र फर्काउने पक्षमा भारत नभएको र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले यो कुरा नेपाली दूतावासमै गएर बताएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। पाटन क्याम्पसमा तत्काल सोभियो निर्वाचन गर्न उच्च अदालत पाटनको आदेश। राप्रपाले हिंसा र अराजकतामा आफ्नो भविष्य नदेखेको भन्दै भोलि शान्तिपूर्ण प्रदर्शन हुने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। यदि आफूलाई पक्राउ गरिए आन्दोलन झन निर्णायक भएर जाने धारणा। विशेष अधिवेशन बोलाएर भए पनि शिक्षा ऐन जारी गर्न माओवादीको माग। अर्थमन्त्रीले डेपुटी गभर्नर निलम ढुङ्गानालाई दिए कायम मुकायम गभर्नरको जिम्मेवारी। चैत 15 गते कोटेश्वर स्थित जडीबुटी उद्योगमा आगो लगाउने, सीसी क्यामेरा फुटाउने मुख्य व्यक्ति सिन्धुपाल्चोकका बाह्रविसेका 27 वर्षीय कुमार तामाङ पक्राउ। चीनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर विरुद्ध प्रतिक्रिया दिँदै गर्दा अमेरिकी सेयर बजार आतंकित। बोइज युनियन क्लबको शहीद स्मारक बी डिभिजन लिगमा दोस्रो जित, मध्यपुर युथ एसोसिएसन 2-0ले पराजित। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।